प्रसङ्ग एक सवाल अनेकको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। म एलपी शर्मा पङ्गेनी। दर्शक महानुभाव, हामीले पछिल्लो समय सुन्दै आइराखेको एउटा भाष्य छ, एउटा कुराकानी बोलचालीको माध्यममा पनि सुन्न सकिन्छ कि यो संविधानले काम गरेन, यसले उपलब्धि दिएन, यसले कुनै रिजल्ट देखाउन सकेन। अब यो अचम्मको कुरा छ कि संविधान स्वयंले काम गर्ने हो कि संविधानलाई कार्यान्वयन गराउने व्यक्तिहरूले हो? संविधान बनाउने पनि व्यक्तिहरूले हो र संविधानलाई चलायमान बनाउने, कार्यान्वयन गराउने र अगाडि बढाउने पनि व्यक्तिहरूले हो। यदि संविधानको मर्म र भावना अनुसार संविधानलाई पालना गर्न सकिएन भने यो एक मृत दस्तावेजको बराबर हुन जान्छ। संविधानमा धेरै कुराहरू हामीले लेख्यौँ। 47 सालको संविधान पनि उत्कृष्ट भनेर भनियो, अनि 62-63 को आन्दोलनपछि जुन 72मा नेपालको संविधान जारी भयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान, त्यसमा पनि अत्यन्तै उत्कृष्ट संविधान छ विश्वकै भनियो, जहाँ 33% महिलाहरूको राज्यका विभिन्न निकायहरूमा सहभागिता सुनिश्चित गर्ने भनेर भनियो। तर पछिल्लो समय जुन सरकार परिवर्तन भयो, परिवर्तन भएको सरकारमा 22 मन्त्रीहरूको एक लटमा नियुक्ति हुँदा दुईजना महिलाहरू मात्रै मन्त्रीका रूपमा अटाउन सक्नुभयो। के 22मा 2 33% पुग्यो त? 33% पुर्याउन त लगभग 7-8 पुर्याउनु पर्ने थियो। हामी आफै संविधानमा भएका जे जे प्रावधानहरू छन् त्यसलाई अनदेखा हामीले किन गरिराखेका छौँ? उता प्रदेश सरकारहरूको त कत बिजोक स्थिति छ। यहाँ त जसलाई मन्त्री बनाउनु पर्ने हो उहाँहरू एकदम आपराधिक पृष्ठभूमि र अनेक त्यो केसेसहरूमा लागिराख्नु भएका कुराहरू पनि बाहिर आइराखेको छ। आज यस सम्बन्धमा हामीले अलिकति चर्चा परिचर्चा गर्नका लागि हामीसँग एक खास एक विशिष्ट अतिथि हुनुहुन्छ, सुशीला थिङ। उहाँ प्रतिनिधि सभा सदस्य हुनुहुन्छ र नेपाली काङ्ग्रेसका तर्फबाट सचेतक पनि हुनुहुन्छ। अब हामी कुनै विलम्ब नगरी उहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ म्याम यस कार्यक्रममा।
धन्यवाद।
अब हामी विषय प्रवेशमा गइ नै हालौँ, होइन? मैले अलिकति छोटो त आफ्नो ओपनिङमा बताएँ, होइन? अब त्यसमा पनि एउटा मान्छेहरूले अझ एकदम म्याडमलाई तारिफ गर्दै गरेको भनौँ, त्यो चाहिँ के थियो भनेदेखि नयाँ सरकार गठन भएपछि म्याडमले संसदमा बोल्ने समयमा चाहिँ नि समय लिएर बोल्नुभयो कि आफूले आफ्नो योग्यता जुन छ चाहिँ नि कानुनमा स्नातक गरेँ, त्यसपछि सोसियोलोजीमा मास्टर्स गरेको छु र पनि मेरो योग्यता पुगेको पो रहेनछ त, यो के भएको हो भन्नेकन एउटा व्यङ्ग्यात्मक तर अत्यन्त भद्र र शालीन ढङ्गबाट यहाँले अभिव्यक्ति दिनुभयो। त्यो आक्रोश भनौँ त्यो अहिले पनि छ कि त्यो मत्थर भएर गयो?
त्यसलाई आक्रोश भन्न पनि मिलेन, मत्थर भन्न पनि मिलेन, होइन? आम नेपाली महिलाहरूले जुन चासोका साथ लिइरहेको विषय हो, संविधानमा लेख्ने, कार्यान्वयन कहिल्यै नगर्ने अनि संविधानलाई दोषी देख्ने, जुन एउटा कुनै पार्टीलाई भनेको छैन, मैले आम नेपाली पार्टीको नेतृत्व गर्ने व्यक्तिलाई मैले चाहिँ इङ्गित गरेको हो। र संविधान भन्ने कुरा आफै चलायमान हुँदैन।
हो, चलाएर चल्ने हो।
संविधान चलाउने त चलाएर चलाउने हो। ऊ स्थिर छ, उसलाई कसरी चलाउने? पानी छ नि, हामी पानीको कुनै रङ हुँदैन। पानीलाई कुन आकारको भाँडोमा राखिन्छ, कुन कलरमा राखिन्छ, त्यही कलरको रङ दिन्छ। संविधान पनि त्यही हो। संविधानलाई हामीले कसरी चलायमान गराउने, रङ्गीन बनाउने कि सादा बनाउने कि कस्तो बनाउने, त्यो चलायमान गर्ने व्यक्तिमा भर पर्छ।
तर सही अब उठान, विषयको उठान चाहिँ नि म्याडमले त्यहाँ सही उठाउनु भएको थियो, होइन? तैपनि मान्छेहरूले व्यङ्ग्यात्मक के पनि भन्दै गरेको सुने भनेदेखि उहाँले बोल्नुभयो त्यो त एकदम सही कुरा हो, तर पनि उहाँलाई थाहा हुनुपर्थ्यो कि हामीले योग्यता दर्शाएर, किताब पढेर, परीक्षा दिएर, जाँच दिएर, पास भएर अनि जुन प्राप्त हुन्छ सर्टिफिकेट, त्यो मात्रै योग्यता होइन, त्योभन्दा पर शक्तिशाली योग्यता त अरू पो छ भन्ने कुरा चाहिँ उहाँले बुझ्नुपर्ने भन्दै थिए कि।
हजुर। अब मैले पनि यसो मिडियामा, यसो सामाजिक सञ्जालहरूमा देखाएको थिएँ, अब मन्त्री हुन नपाएर आफ्नो कुरा चाहिँ आफ्नो योग्यताहरू राखेको।
हो
मैले वास्तवमा मेरो योग्यता, मैले कानुनमा स्नातक गरेको छु, सोसियोलोजीमा, समाजशास्त्रमा स्नातकोत्तर गरेको छु।
हो,
त्यो मात्रै सेक्टरमा गएको भए म त्यही क्षेत्रमा सायद न्यायाधीश हुन्थ्यो होला, सायद समाजशास्त्री हुन्थ्यो होला।
समाजशास्त्री
त्यो मेरो चाहिँ मैले भन्नु खोजेको कुरा चाहिँ के थियो भन्दाखेरि हामी महिलाहरूलाई हेर्ने दृष्टिकोणमा चाहिँ के भयो भन्दाखेरि जहिले पनि लिफ्ट दिएर ल्याएको जस्तो जुन कन्सेप्ट बस्यो नेपाली समाजमा, हामीले त्यो चाहिँ टियुको परीक्षा दिँदा त पुरुष र महिला समान चाहिँ भएर हामीले समानुपातिक कोटामा परीक्षा दिएको त थिएन, त्यो प्रतिस्पर्धा पत्र थिएन, त्यो एकदम कमजोर प्रश्न दिएर हामी पास भएर आएको त होइन।
पुरुषको लागि छुट्टै प्रश्नपत्र, महिलाको लागि छुट्टै त थिएन।
हामी त्यहाँ प्रतिस्पर्धा गर्न सक्ने, तर राजनीतिमा पनि वर्षौँ योगदान गरेको हुन्छौँ, लगातार लागेका हुन्छौँ, तर महिला नै भएको कारणले अलिकति चाहिँ पछि बस्दा हुन्थ्यो, सहायक पाटोमा बस्दा हुन्थ्यो भन्ने जुन सम्पूर्ण नेपालीहरूको चाहिँ जुन पितृसत्तात्मक सोच छ नि, त्यसलाई मैले अलिकति सम्झाउन खोजेको मात्रै हो। हामी अयोग्य थियौँ भन्दाखेरि त्यो इक्जाम दिँदा पनि फेल हुनुपर्थ्यो के, त्यतिखेर भन्दा हामीलाई ठिक हुन्छ। हामी त्यो इक्जाममा पास हुन सक्नेले हामीलाई पनि राजनीतिको नेतृत्व दियोस्, हामी पनि त्यहाँ इक्जाममा पास हुन्छौँ होला भन्ने हामीलाई चाहिँ त्यो हाम्रो पनि चाहिँ कन्फिडेन्ट छ कि हामी महिलाहरूमा पनि।
अब मान्यजीको कन्फिडेन्स चाहिँ नि एकदम यहाँ तारिफ योग्य देखा पर्यो होइन। समानुपातिकबाट ल्याउनु पर्ने योग्यता म्याडमको होइन, फर्स्ट पास the पोस्टमा होइन दिएको भए पनि चाहिँ नि म्याडमले चाहिँ नि खरो र दह्रो तरिकाबाट उत्रिनुहुन्थ्यो भन्ने पनि मलाई लाग्यो अहिले।
हजुर हजुर, तपाईँले जुन मलाई भनिराख्नु भएको छ त्यसको लागि त तपाईँलाई धेरै धन्यवाद। तर जिम्मेवारी दिएको खण्डमा जिम्मेवारीबाट भाग्ने चाहिँ छैन र जिम्मेवारीलाई गहनतापूर्वक जिम्मेवारी चाहिँ वहन गर्न सक्छु भन्ने योग्यता क्षमता मेरो मात्रै होइन, नेतृत्व महिलाहरूको छ भन्न चाहन्छु।
अब मेरो साथीहरूसँग यसो बसेर कुराकानी गर्दाखेरि उहाँहरूले अब मान्यजीको तारिफ गरिसक्दा पनि अलिकति थप एउटा क्रिटिक्सहरूले के भन्दै गरेको मैले सुनेँ भने उहाँले अर्को पनि विषय उठाउनु भएको भए हुन्थ्यो, दलितहरूको पनि प्रतिनिधित्व भएन, जब जनसङ्ख्याको हिसाबमा 13-14% दलितहरूको छ, खै त दलितहरूको प्रतिनिधित्व?
हजुर हजुर हजुर,
उहाँले महिलामाथि त्यसमाथि आफू आफ्नो योग्यतालाई दर्शाउनु भयो भन्दै हुनुहुन्थ्यो कि।
मैले त्यसमा नै भनेको थिएँ प्रतिनिधिमूलक पात्र हो म होइन त्यसको भन्ने कुरा मैले त्यहाँ इङ्गित गरेकै थिएँ। र हजुरले भन्नुभएको कुरा एकदम ठिक छ। त्यो किन भने शून्य समय भनेको 1 मिनटको समयभित्र सबै समावेशीको कुरा उठाउन अलि समयको अभावले गर्दाखेरि मैले सकिनँ, त्यो सही कुरा हो।
अभाव भयो।
तर समावेशीको कुरा उठाउनु जरुरी थियो, गर्नुपर्छ, गर्छौँ पनि।
अब महिलाहरूलाई सहभागी गराउने कुरामा त राज्यको ट्रेन्ड शासक वर्ग भनौँ जो चाहिँ निर्णयमा छन्, उनीहरूले चाहिँ नि अब प्रतिनिधि सभाको निर्वाचनमा फर्स्ट पास्ट the पोस्टमा सकेसम्म स्थान नदिने, अब 33% पुर्याउनै पर्छ भन्ने आएकोमा चाहिँ अब यो समानुपातिक कोटाबाट ल्याएर त्यताबाट मिलाएर अनि 33 पुर्याउने, सहजै विश्वास नगरिहाल्ने क्षमताको, योग्यताको अनि आफ्नो चाहिँ सम्भावनाको बारेमा चाहिँ महिलाहरूलाई अलिक पछाडि नै पारेको हो कि भन्ने चाहिँ नि लाग्दैन?
होइन, नलागेको त कसरी नभन्नु होइन।
लागेकै हो।
हाम्रो समाजमा जति के चाहिँ हामीले गर्व गर्नुपर्छ भन्दाखेरि हाम्रो हजुरआमाहरूलाई हेरेर हामीले एकदम धेरै अधिकारहरू उपभोग गरिरहेका छौँ, पाएका छौँ।
हो।
यो पनि सङ्घर्षबाटै पाएको हो, यसमा हामीले केही नपाएको भन्न चाहिँ हुँदैन। जति पाउनुपर्ने हो त्यसलाई चाहिँ कार्यान्वयन गर्ने तहमा अलिकति चाहिँ अलि अझै योग्य भएको छैनौँ है भन्ने किसिमको जुन गन्ध आउँछ नि, त्यो बेलामा चाहिँ अलिकति मनमा हामी पनि त योग्य नै थियौँ। किनभने कहिलेकाहीँ तपाईँलाई अन्यथा नलिनु होला होइन, अब त्यो आफूभन्दा भन्नुभन्दा पनि अब अन्डर एसएलसी भए पनि पुरुष नेतृत्वलाई हाम्रो समाजले स्वीकारिने के। अब महिलाहरू चाहिँ अब पिएचडी गरे पनि महिला नै हो है भन्ने जुन हामीहरूको मथिङ्गलमा जुन कुरा मथिरहन्छ नि, त्यो चाहिँ अलिकति चेन्ज गर्नुपर्ने जस्तो मलाई लाग्छ।
डबल मास्टर्स गरे पनि केही मतलब। त्यसमा परिवर्तन आउनलाई म्याडमले सही ठाउँमा सही समयमा सही कुरा उठान गर्नुभयो। यसको अर्थ अबको जुन सरकार बन्छ नि शेरबहादुर देउवाको नेतृत्वमा बन्ने, यो हाम्रो केपी शर्मा ओलीले पछाडि आएर शेरबहादुरलाई दिने जुन चाहिँ सम्झौता अनुसारकोमा चाहिँ म्याडमको चाहिँ एउटा मन्त्रालयको नेतृत्व गरेर सिंहदरबार प्रवेशलाई सुनिश्चित गर्यो जस्तो लाग्छ मलाई।
मैले त्यसरी भन्न मिल्दैन होइन। नेतृत्वले मैले मेरो लागि इङ्गित गरेको होइन, म प्रतिनिधिमूलक पात्र हो। सकेसम्म संविधानको धारा 38 को उपधारा 4 मा के भनेको छ भन्दाखेरि प्रत्येक महिलाहरूलाई चाहिँ के भनेको छ भन्दाखेरि प्रत्येक निकायमा समानुपातिक समावेशी प्रतिनिधित्व गराउने भनेर संविधानमा लेखेका कुरालाई कार्यान्वयनमा किन ल्याउँदैनन्?
हो,
मैले चाहे शेरबहादुर देउवाजी मेरै पार्टी सभापति, श्रद्धेय पार्टी सभापतिज्यूको नेतृत्वमा जाँदा होस्, अहिले चाहिँ केपी शर्मा ओलीको नेतृत्वमा जाँदा होस्, प्रचण्डको नेतृत्वमा जाँदा होस् अथवा जुनसुकै दलको नेतृत्वमा जाँदा पनि संविधान कार्यान्वयनमा जानुपर्छ। यो मेरो सुशीला थिङको प्रश्न होइन, यो संवैधानिक प्रश्न हो। संविधानमा लेखेको कुरा त यो देशमा लागू हुँदैन भने केमा लेखेको कुरा चाहिँ कार्यान्वयन हुन्छ त हजुर?
लागु हुन्छ त।
यो चाहिँ म भन्न चाहन्छु कि त लेख्नै हुँदैन थियो। लेखिसकेको देशको मूल कानुनमा लेखेको कुरा त कार्यान्वयन गर्दैन भने गर्छ चाहिँ के
त्यसलाई नजरअन्दाज गर्छौँ। के कुरा लागु हुन्छ त त्यसो भए?
लागू गर्ने कुरा चाहिँ जनताले भन्ने चाहिँ के संविधान जनतालाई भ्रम छर्नको लागि लेखेका दस्तावेज हो त?
हो,
त्यसकारण कि लेखिनु हुँदैन, लेखिसकेपछि कार्यान्वयनमा जानुपर्छ। यो मेरो प्रश्न होइन, संवैधानिक प्रश्न हो भने हजुर मैले।
एकदमै सही कुरा हो कि 65 वर्ष पहिला म जान चाहन्छु कि म्याडमले जुन भन्नुभयो त्यति बेला चाहिँ प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाले 2016 सालमा एक मन्त्रीमण्डल गठन गर्नुभयो।
हजुर हजुर
त्यो मन्त्रीमण्डल यस्तो समावेशी थियो कि दुनियाँलाई एसियाको लागि नमुना, एसियाको लागि पहिलो पटक महिलालाई मन्त्री बनाएर द्वारिका देवी ठकुरानीलाई मन्त्री बनाइएको थियो, हैन।
हजुर हजुर हजुर
सुरुवात त्यति खतरनाक एग्रेसिभ थियो कि समावेशी।
हजुर हजुर हजुर।
हामीले त संविधानमा समानुपातिक समावेशी भनेर चाहिँ स्पष्ट रूपमा उल्लेख गरेका छौँ, होइन। अब गणतन्त्र छ, लोकतन्त्र छ, यो सबै हुँदाहुँदै पनि महिलाहरूलाई हेर्ने दृष्टिकोणमा शासक वर्गको अलिकति पुरानै चाहिँ मान्यता के कारणले भएको होला?
जुन तपाईँले पृष्ठभूमिमा 2015 सालको द्वारिका देवी ठकुरानी समेत चाहिँ मन्त्रीमण्डलमा दलित पनि समेटेको मन्त्रीमण्डल, थारू समुदायका तराई पनि सबै समावेशी, उहाँ बीपीको मन्त्रीमण्डल त त्यो हामीले प्रशंसा जति गरे पनि सकिँदैन कि।
चुनावबाट 16मा मन्त्रीमण्डल गठन भयो, हो, सबै समावेशीको नमुना त्यो।
तपाईँलाई मैले हिजो पनि एउटा हाउसमा भनेको थिएँ, बीपीको मन्त्रीमण्डलको बीपीको चाहिँ प्रशंसा गर्नुपर्दा म त्यस्तो विज्ञ त होइन, होइन। एउटा चाहिँ कबीरदासले लेखेको रामायणमा के भन्थ्यो भने हजुर, मैले बुवाले पढ्दै गरेको सुनेको चाहिँ पृथ्वी सब कागज गरौँ लेख्नी सब बनराए, सात समुद्र की मसी गरौँ प्रभु गुण वर्णन नजाए भनेर रामको वर्णन गरेको भन्नुहुन्थ्यो। बीपीको वर्णन त त्यो हामीले सात समुद्रलाई मसी बनाएर, सारा पृथ्वीको बोट बिरुवालाई कलम बनाएर, पृथ्वीलाई कागज बनाएर लेखे पनि वर्णन गर्न साध्य छैन। त्यति धेरै वर्णन गर्न साध्य नहुने व्यक्तित्वको मन्त्रीमण्डलमा महिला, दलित, जनजाति सबै समेटिएको कुरा प्रशंसा गर्न साध्य छैन। तर अहिले 15 सालदेखि अहिलेको चाहिँ 81 सालसम्ममा आइपुग्दाखेरि सत्ता, समाज र नेतृत्वको भूमिका हेर्दाखेरि जुन कानुन र संविधानमा लेखेको कुरा पनि कार्यान्वयन नगर्नु चाहिँ त्यो दुःखद कुरा हो। यो हामीले पनि नबोले कसले बोल्छ भनेर हामीले सुरुवाती गरेका छौँ। हामीले यो डेमोक्रेसी भनेको चाहिँ, संसद भनेको चाहिँ बोल्नैको लागि त्यो चाहिँ सरकार नेपालले चाहिँ स्थापना गरेको संस्था हो, त्यहाँ बोल्नुपर्छ। संविधान कसले मिच्यो, कानुन कसले कुल्च्यो, कसले कार्यान्वयन गरेन, खबरदारी गर्ने थलो त्यहाँ गर्नुपर्छ।
एकदम राम्रो। म्याडमले त्यहाँ चाहिँ एउटा उपमा पनि ल्याउनु भयो, यत्र नार्यस्तु पूज्यते रमन्ते तत्र देवता, को ठाउँमा यत्र पुरेस्तु पूज्यते रमन्ते तत्र देवता भन्नुपर्ने पो स्थिति आयो त भनिदिनु भयो, होइन?
हजुर हजुर। अब हाम्रो धर्म संस्कृति पनि नराम्रो छैन होइन, नारीहरूलाई पूजा गर्नुपर्छ भन्ने, अनि फेरि कानुनमा पनि नराम्रो लेखेको छैन, एकदम पूजन्ती नै लेखेको छ, तर कार्यान्वयन छैन, अनि खबरदारी गर्नु परेन।
त्यो सही कुरा। अब ठिक छ, यो विषयलाई अब हामीले यहीँ छोडिदिउँ कि महिलाहरूप्रति शासक वर्गले, निर्णयकर्ताहरूले गर्ने चाहिँ जुन निर्णय हो त्यसमा बदलाव आउनु जरुरी छ र संविधानमा लेखे बमोजिम नै 33% नै पुर्याउनुपर्छ।
हजुर
एकचोटि निर्वाचनबाट विजयी भएर आउनेमा 33 कता कता मिलाएर मिलाउने मात्रै बाहेक अरू सबै क्षेत्रमा चाहिँ यो ध्यान जाओस् भन्न हामी चाहन्छौँ। अब प्रसङ्गको अर्को पाटोमा हामी लागौँ, होइन? अब यसमा चाहिँ के भने अब सरकार परिवर्तन भएको छ, चाहिँ यो दुई ठुला पार्टीहरू मिलेर चाहिँ सरकार गठन भएको छ।
हजुर
अब म्याडम हुनुहुन्छ त्यहाँ संसदमा। अब संसदको गतिविधि दुई ठुला पार्टी एक भइसकेपछि यो प्रतिपक्षी बेन्च निकै कमजोर प्रतीत भएको छ कि कस्तो अनुभव भएको?
अब हामीले प्रतिपक्षलाई कमजोर भन्ने कुराहरू हामीले चयन गर्न अलि उचित नहोला। किन भन्दाखेरि सदन भनेको प्रतिपक्षकै हो। उहाँहरूले प्रतिपक्षले सदनमा आफ्नो कुराहरू बुलन्द राखिराख्नु भएको छ, राख्न पाउनुपर्छ। त्यसकारण कमजोर छ म चाहिँ भन्दिनँ। उहाँहरूले जति चाहिँ देश र जनताको लागि जति आफ्नो कुराहरू आवाज राख्नुपर्ने हो त्यो राख्नुहुन्छ, राख्दै जानुहुन्छ। त्यो हामीले त्यो आकलन गर्ने विषयवस्तु होइन, भविष्यका दिनहरूले देखाउँदै जाने हो।
एउटा छनक के भयो भने हिजोको पनि मैले संसदको लाइभ हेर्दै थिएँ, संसदको बैठक, सायद मान्यज्यूहरू त्यहीँभित्र हुनुहुन्थ्यो।
हजुर
स्वास्थ्य मन्त्रीले जवाफ दिने त्यहाँ उठेका प्रश्नहरूको बारेमा, कृषि मन्त्रीले जवाफ दिने त्यहाँ उठेका प्रश्नहरूको बारेमा थियो।
हजुर हजुर
एकजना सांसद मात्रै प्रेम सुवाल, मान्यजीले मात्रै घरिघरि उहाँकै मात्रै, घरिघरि उहाँकै मात्रै, अरू कसैलाई केही चासो चिन्ता केही छैन, सोध्नु पनि केही परेको छैन, केही पनि गर्नु परेको छैन भने जस्तो एकदम निरस देखियो कि।
हजुर। तपाईँले बहुत महत्त्वपूर्ण विषय ल्याउनुभयो। अहिले म पनि संसदमा आएदेखि प्रेम सुवाल जुन सांसदजी हुनुहुन्छ उहाँको चाहिँ एउटा राम्रो पक्षको पनि हामीले वर्णन गर्नुपर्छ, राम्रो हो। उहाँ एउटा सदनभित्र अत्यन्त क्रियाशील चाहिँ सांसद हुनुहुन्छ र अन्य सांसदहरूलाई एउटा कुरा के पनि सजिलो रहेछ भन्दाखेरि उहाँहरू चाहिँ एउटै मात्रै दलको एउटै मात्रै भएकोले जिम्मेवारी पनि सबै विषय समेट्नु पर्ने भएर चासो चिन्ताले पनि सायद उहाँ एक्लै बोलिरहनु भएको जस्तो देख्नुभयो होला, दल सिँगै बोल्नुभयो हो।
हो हो
ठुलो दलहरूको चाहिँ पालो पिलो गरेर धेरै बोल्दाखेरि एउटा व्यक्ति कम देखिया हो, तर समग्रमा भन्नुपर्दा क्रियाशील सांसद उहाँ हो।
हो,
अरू सांसदहरूले पनि भूमिका नै ननिभाएको भन्ने चाहिँ होइन।
ए त्यो चाहिँ होइन।
हिजोको प्रश्नोत्तरमा चाहिँ उहाँको सक्रियता राम्रो थियो।
अब फेरि ठिकै छ, उहाँले प्रतिपक्षीहरूले बोल्ने बेलामा बोल्नु होला होइन, सबैले एकैचोटि बोल्ने भन्ने पनि होइन, त्यहाँको पनि एउटा चाहिँ मर्यादा छ, प्रोटोकल छ, त्यो अनुसार जाला।
हजुर
र मलाई अर्को सम्झना के आयो भनेदेखि मन्त्री नियुक्तिमा नेपाली काङ्ग्रेस कार्य सम्पादन समितिले चारवटा एउटा मापदण्ड र आधार तोकेको थियो कि योग्यता, योगदान, क्षेत्रीय सन्तुलन र समावेशिता।
हजुर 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 हजुर
मैले त सुन्दाखेरि चाहिँ गजब लाइनमा आएछन् है पार्टीहरू भन्ने चाहिँ मलाई लागेको थियो।
हजुर हजुर
तर त्यो फेरि मन्त्रीमण्डल गठन हुँदाखेरि त त्यहाँसम्म त्यो निर्णय त्यहाँसम्मै पुग्न पाएन कि होइन, यो के भएको फेरि?
हजुर। तपाईँले एकदमै महत्त्वपूर्ण विषय उठान गर्नुभयो। कहिलेकाहीँ के हुन्छ भने हजुर, यस्तो छ नि, जस्तै हिजोआज यो बर्सातको सिजन छ, जस्तै यो सरकार बन्ने बेला जस्तै बर्सातको राजनीतिलाई यो बर्सातको मौसम भनेर हामीले इमेजिन गरौँ।
हो हो
भयो के भन्दा बिहान एकदम घाम लागेको थियो, अनि घाम लागेको हुनाले किसानले बिस्कुन सिस्कुन सुकायो, अब घाम लागि त रहन्छ होला नि भनेर भन्दै गर्दा बेलुका फर्किँदा बिस्कुन भिज्या जस्तो चाहिँ
हो हो
केही परिवर्तन, केही त्यसमा चाहिँ जुन योग्यता, योगदान, क्षेत्रीयता, समावेशिताको कुराहरू चाहिँ ल्याउनु भयो। घाम लाग्या जस्तै छर्लङ्ग थियो, केही कुरा चाहिँ बेलुका फर्किँदा बिस्कुन भिज्या कुरा चाहिँ सत्य हो।
त्यही स्थिति आयो। तर यो सङ्घीय सरकारको मन्त्रीहरू चाहिँ अब रिपिट हुनुभयो, उसको ठाउँमा अरू कोही भएको भए हुन्थ्यो भन्ने कुरा आएको थियो, अलि समावेशी हुन सकेन भन्ने पनि छँदैछ। तर योभन्दा चाहिँ नि एउटा दयनीय रूप चाहिँ नि प्रदेश सरकारहरूमा छ कि जब सङ्घीय सरकारको परिवर्तन हुन्छ त्यसको छाया प्रदेश सरकारमा तुरुन्तै परिहाल्ने, तुरुन्तै सरकारको फेरबदल, सरकार फेरबदल हुने बित्तिकै पनि मन्त्रीमण्डल गठन गर्नलाई कति हतार हो हेर्नुहोस् त।
हजुर,
ओहो, जो जो मन्त्रीहरू चाहिँ नियुक्त भएका छन् उहाँहरूलाई चाहिँ नि बाहिर आम पब्लिकले चाहिँ नि गाली गरेको गरेको गरेकै सोसल मिडियामा छ। यस्तो त हतार आतुरी गरेर गर्नु हुँदैन थियो, पृष्ठभूमि त हेर्नु पर्थ्यो नि भन्ने चाहिँ आम मान्छेहरूले कुरा गर्छन्। अब म्याडमले यो विषय हेर्नुहुन्छ कसरी?
यो चाहिँ एकदम हामीले पनि यो अस्थायी सरकार स्थायी सरकारको स्वरूप देख्न नपाएको यो अहिलेको जुन सदनमा होइन, यो चाहिँ मैले के भने भन्दाखेरि संविधान पनि 10 वर्ष पुगेपछि लगभग संशोधनको प्रक्रियामा पुनरावलोकन गर्नुपर्ने भन्ने कुराहरू संविधानमा लेखेको यो संवैधानिक प्रावधान हो।
पुनरावलोकन गर्ने भन्ने
10 वर्ष पुग्न पुग्न लागेकोले त्यसमा केही सङ्केतहरू चाहिँ अस्थिर देखेकोले संशोधन गर्नुपर्छ भन्ने जुन जेन्टलमेन एग्रिमेन्ट थियो त्यो चाहिँ लाई यो विषयलाई हेर्दाखेरि जस्तै मैले यसको प्रारूप स्वरूप भन्नु खोजेको, अब सङ्घमा त सरकार परिवर्तन भयो, अब स्थानीय तहमा त 5 वर्षको लागि ग्यारेन्टी हुने गरी हाम्रो कानुनी संवैधानिक व्यवस्था भयो, तर यो प्रदेश र केन्द्रमा चाहिँ अस्थिर भएको जस्तो हामीले संवैधानिक त्रुटि नै भन्नुपर्छ यसलाई चाहिँ। सङ्घ परिवर्तन भए पनि प्रदेश त हुनु नहुने थियो नि, संविधानमै त्यो व्यवस्था भएको। अघि चाहिँ मैले भने महिलाहरूलाई चाहिँ कानुनमै लेखेको कुरा पनि कार्यान्वयन नगर्ने, यो सत्ता प्राप्तिको लागि चाहिँ संविधानमा भएको कुरा चलाएको चलाएको गर्यो यो चाहिँ हामीले
चलाएको चलाइ चलाएको चलाइ एकछिन पनि हामीले चाहिँ ठहर गर्न नसक्ने, धैर्य गर्न नसक्ने,
धरेन भने अब समावेशिता र समावेशीको कुरामा महिलाहरूको कुरामा चाहिँ भएको कुरा नि कार्यान्वयन नगर्ने, नचलाउने, छुँदै नछुने, यो चाहिँ सत्ता भन्ने कुरा चाहिँ यस्तो महत्त्व रहेछ। त्यहाँ चाहिँ अलिकति चलाउनु पर्ने भन्दा पनि बढी चलायमान भएको कुरा स्वीकार्नुपर्छ। अब चाहिँ जे होस्, जुन हामीले यो 2/3 भन्दा पनि बढीको जुन सरकार, हामी दुई ठुला राजनीतिक दलहरू मिलेर हामी सरकारमा गएका छौँ, अब त्यही चलखेल नहोस्, अब आउने सरकार चाहिँ स्थायी प्रकृतिको होस् भनेर हामीले पहिलोचोटि नेपालको इतिहासमा दुई ठुला राजनीतिक दलहरू मिलेर स्थायी सरकारको लागि यो चाहिँ सरकारमा यो सरकारमा हामी समावेश भएका छौँ।
एउटा रिस्कै मोलेर भनौँ न जे होस्।
हेरौँ हामीले अबका दिनहरूमा यस्तो चाहिँ चाँडो चाँडो सङ्घ प्रदेशको सरकार परिवर्तन नहोस्, हुनु हुँदैन भन्नुको लागि नेपाली काङ्ग्रेसले पनि यसमा चाहिँ त्यो महत्त्व बुझेर समावेश भएको हो। अब सायद नहोला भन्न चाहन्छु म चाहिँ।
अब म्याडमले एउटा प्रसङ्ग निकै महत्त्वपूर्ण पनि उठाउनुभयो, दुई ठुला दलहरू मिलेर सरकार बनाउने विश्वमै दुर्लभ एउटा परीक्षण नेपालले सुरु गर्यो होइन।
हजुर, दुर्लभ हजुर हजुर हजुर
यो परीक्षण पनि ठुलो मूल्य चुकाएर, ठुलो भनाइ खाएरै भए पनि देशलाई दायित्व दिउँ न त भन्ने हिसाबले गरिएको हो।
हजुर।
तर सुरुवाती चरणमा काम कारवाही कसरी अगाडि बढेको देख्नुहुन्छ त?
अब सुरुवाती चरण भन्नाले हुन त मर्निङ सो the day भन्छन् होइन, अब खासै नराम्रो त हामीले देखेका छैनौँ, धेरै राम्रो गर्ने नीति तथा कार्यक्रम पनि अहिले आइसकेको छैन। अब हेरौँ, राम्रो गर्नुपर्छ, किनभने अब हामीलाई जनताको माझमा ढाँट्ने अवसर छैन, अब झुक्क्याउने अवसर छैन। अब हामीले अस्तिसम्म अस्थिर सरकार भयो, सानो जनताको म्यान्डेट नभएको पार्टीले नेतृत्व गरेको हुनाले यो काम चाहिँ त्यति स्थायी भएन, यो राम्रो भएन, चाहिँ जनप्रिय भएन भनेर हामीले पनि भन्यौँ। अब हामीले झन्डै 2/3 बहुमत पाएको सरकारले अब जनतामा जनताको मन जित्ने, जनताको जनजीविकालाई छुने गरी हामीले सरकारले कार्यक्रम ल्याएनौँ भने हामीलाई इतिहासले धिक्कार्नेछ। हामीलाई यो जिम्मेवारी बोध हामीलाई हुनु छ, हामीले गर्नु छ, राम्रो गर्नुपर्छ। सरकारलाई, म त एउटा सांसद मात्रै हुँ, सरकार फरक कुरा हो। सरकारलाई नेपाली काङ्ग्रेस संसदीय दलको सचेतकको हैसियतलाई चाहिँ अब नराम्रो हुने छुट छैन, राम्रो काम गर्नुपर्छ भन्ने खबरदारी गर्न चाहन्छु।
अब मान्छेहरू के भन्छन् भने म्याडम, सरकार गठन भइसकेपछि केही राम्रा सङ्केत पनि देखियो, अब केही विपदहरू पनि देखियो।
हजुर हजुर हजुर
मान्छेहरूले पनि हेर्नु, सरकार गठन हुने बित्तिकै यति ठुलो ठुला विपद भयो, त्यो त सरकारले ल्याएको विपद थिएन होला होइन। बस दुईटा त्रिशुलीमा खस्यो, त्यो पनि अगाडि जान्छु भनेर एउटा गाडीले लगेर त्यहाँ जाम गराइदिया हुनाले माथिबाट आएको पहिरोले तल चाहिँ लगेको भन्ने कुरा छ।
हजुर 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 हजुर
त्यो सरकारको त नियन्त्रणको कुरा त्यसमा थिएन। त्यसपछि गएर यहाँ यतापट्टि एयरपोर्टमा भएको दुर्घटना सौर्य एयरलाइन्सको पनि सरकारको मानवजनित त्यो थिएन होइन।
हजुर हजुर हजुर
तैपनि मान्छेले हेर सरकार आउने बित्तिकै पनि कस्तो भयो मान्छेले भन्दै हिँड्न थालेका छन्। अर्कोतिर चाहिँ सरकार आएपछि अलिकति सकारात्मक कुरा चाहिँ देखिएको, मौद्रिक नीति चाहिँ नि बिजनेस फ्रेन्डली र व्यवसायी फ्रेन्डली भएर आयो एक।
हजुर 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 हजुर
त्यो नै व्यवसाय फ्रेन्डली हुँदाखेरि यो सेकेन्डरी मार्केट जुन छ सेयर बजार अहिले 30 महिनाकै उच्च बिन्दुमा एकदम उछाल लिएर चाहिँ नि आइपुग्यो होइन।
हजुर बढाइछ। हजुर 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 हजुर,
यी कुराहरू चाहिँ अलिकति सकारात्मक देखिन्छ। यी विषयहरूलाई म्याडमले हेर्नुहुन्छ कसरी?
एकदम राम्रो महत्त्वपूर्ण विषय। सेयर मार्केट उच्च बिन्दुमा छ, मौद्रिक नीति राम्रो छ। यो विषयमा म तपाईँलाई के गर्न चाहन्छु भन्दाखेरि एउटा सानो बच्चाले पनि के गर्छन् भन्दाखेरि त्यो बाबुआमाले त सानो बच्चालाई मासतिर फालिदिँदाखेरि पनि त्यो बच्चाले म सेक्योर छु भनेर, उसलाई म लड्दिनँ भनेर, एकदम सुरक्षित छु भनेर ऊ हाँस्छ के, खित्का छोडेर हाँस्छ के।
हो
अब उसलाई मलाई चाहिँ भरोसा छ भनेर बच्चा हाँस्छ कि, म खस्छु भन्ने डर भएको भए बच्चा हाँस्दैन। त्यस्तै सरकारले पनि, यो सरकार अलि स्थिर छ, यो अलिकति चाहिँ बहुमत भएको सरकार छ, त्यसकारण चाहिँ सेयर मार्केटहरूमा पनि यसको सङ्केत राम्रो भएको, यो सरकारले अब अलिकति स्थायी रूपमा दिन्छ भनेर यसको चाहिँ सरकारमाथि भरोसा गरेर देखाएको सङ्केतहरू राम्रो हो। अब भलै पछि के हुन्छ हेर्दै जाउँ। अनि मैले भन्नु खोजेको कुरा अर्को पनि हजुरले भन्नुभयो, जो विपदको कुरा छ नि, अब जुन सिमलतालमा दुईवटा बस दुर्घटना हुँदाखेरि 65 जना जस्तो लाग्छ मलाई नागरिकहरूले ज्यान गुमाएको छ।
बेपत्ता हो, 65 जना।
अब 9 गतेको अहिलेसम्म पनि सम्पूर्ण लासको चाहिँ
15 दिनसम्म खोज्दाखेरि पनि बसको अत्तो पत्तो भएन। इन्डियाबाट आएका यो विशेषज्ञ टोली पनि फर्के।
त्यो गोताखोर टोली पनि फर्किसके होइन, एउटा चुम्बक पनि हरायो भन्ने सम्मको कुराहरू छ।
हो हो
ती कुराहरूलाई मैले मानव संवेदनशीलता कहाँ देखाउन खोजेको भन्दाखेरि यता एयरपोर्टमा चाहिँ 9 गते सौर एयरलाइन्सको विमान दुर्घटना भयो, त्यो पनि एकदमै दुःखदायी दुर्घटना भयो। यता बस दुर्घटना भयो, त्यो पनि दुःखदायी भयो।
हो
चाहिँ के भन्दो रहेछ भन्दाखेरि एउटा चाहिँ आकाशमा मरे पनि मानिस मर्यो, सडकमा मरे पनि मानिस मर्यो, त्यो दुःखदायी घटना छ। फेरि यतापट्टि चाहिँ के भन्छ नि, आकाशमा मर्नेहरूको चाहिँ जीवन बिमा अलिकति राम्रो रहेछ, करिब करिब $20 चाहिँ क्षतिपूर्ति पाउने प्रावधान छ, $20,000 करिब करिब यो 6.75 लाख जतिको रेसियोमा आउँछ त्यो कन्भर्ट गर्दा।
20,000 $20,000 30 लाख जति भनौँ, 30 लाख जति पुग्छ।
अनि यतापट्टि चाहिँ बसमा दुर्घटना भएर दिवङ्गत हुनुभएको परिवारलाई चाहिँ क्षतिपूर्ति अथवा बिमा चाहिँ 5 लाखको छ कि। म सांसद हुँ, मलाई विधायिका पनि भन्छन्। हामीले विधेयक, हामीले कानुन कस्तो बनायौँ, आकाशमा उड्नेको लागि बढी क्षतिपूर्ति छ, बढी बिमा छ, मृत्युमा पनि यस्तो विभेद छ।
मृत्युमा पनि यति विभेद,
मैले सायद यो धेरै अध्ययन नगरेको विषयवस्तु पनि हुनसक्छ, म अझै गरौँला, तर यो विषयमा चाहिँ म बहुत संवेदनशील छु। मृत्युको लासमाथि पनि मूल्य फरक भयो, विभेद भयो, मलाई दुःख लागेको कुरा
लासमाथि राखिएको मूल्य पनि फरक फरक र मान्छेहरूले त के पनि भन्दै थिए भनेदेखि ओहो ल हेर्नुहोस् त विभेद, मृत्युमाथिको विभेद।
फरक भयो।
बस दुर्घटना भयो, आफन्तहरू आएर के भने भनेदेखि कमसेकम पनि हाम्रा चाहिँ आफन्तहरूको लास ल्याइदेऊ, हामीलाई केही पनि चाहिएन। विमान दुर्घटना भयो, आफन्तहरू के भने भनेदेखि हामी लास उठाउँदैनौँ, पहिला कति दिने हो त्यो कुरा भन। ल हेर्नुहोस् त फरक, को धनी को गरिब यहीँबाट छुट्टिने भयो नि। मनको धनी को, धनको धनी गरिब को भन्ने कुरा त यहीँबाट छुट्टिने भयो नि भन्ने पनि यो भनाइले चाहिँ मलाई भित्रैसम्म चाहिँ छोएको चाहिँ थियो।
अब ठ्याक्कै त्यो घटना के, एउटा सडक दुर्घटना, एउटा विमान दुर्घटना, हवाई दुर्घटना। त्यो दुर्घटनामा दुईटै व्यक्तिको प्रकृति फरक भयो के। एउटा सर्वसाधारण बसमा चढे, अलिकति सर्वसाधारणभन्दा आर्थिक रूपमा अलिक सम्पन्न व्यक्तित्वहरू विमान चढे। विमान चढ्दाखेरि जो चढे पनि, जहाँ चढे पनि मानिस चढ्या हो नि, ज्यान हो नि, एउटा ज्यान हो नि।
हो हो
आज सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको पनि एउटा ज्यान हो, मेरो पनि एउटा ज्यान हो, एउटा सामान्य किसानको पनि एउटा ज्यान हो। त्यो त भगवान्ले हामीलाई कुनै चाहिँ अर्को ज्यान भनेर त दिएको छैन।
छैन,
जे होस् त्यो। अब फेरि हामीले के भन्यौँ, संवेदनशीलता, जुन सडक दुर्घटनामा परेका आफन्तले हामीलाई लास देऊ भन्यो, क्षतिपूर्ति केही मागेन।
अरू चाहिँदैन हामीलाई केही मागेन।
विमान दुर्घटनामा लासभन्दा पनि हामीलाई चाहिँ त्यहाँको चाहिँ क्षतिपूर्ति कति हो माग दाबी गर्न थाले।
त्यहाँ आन्दोलन सुरु हुन थाल्यो। हो हो
त्यो विवेकमा भर पर्यो। अब त्यो विवेकलाई हामीले कसरी चाहिँ मूल्याङ्कन गर्ने भन्ने कुरा अब तपाईँ र मैले मात्रै मूल्याङ्कन गर्ने होइन, जज भने त आम नेपाली जनता हो, मानवीयता हो। मानवीयताको चस्माले हेर्दाखेरि को दोषी को निर्दोषी छुट्याउन उहाँहरूलाई नै दिउँ, तर मानव संवेदनशीलता त्यो होइन।
त्यो होइन। अब ठिक छ म्याम, अब हामी कार्यक्रमको अन्तिम चरणमा धकेली पनि सकेका छौँ।
हजुर,
अन्तिम एउटा जिज्ञासा मैले के गर्छु भने ठिक छ, यो सरकार 54 84सम्म जाने, दुई ठुला दलहरूले आलो पालो गरेर सरकार सञ्चालन गर्ने। अहिले केपी ओली हुनुहुन्छ, केपी ओलीले 2 वर्ष सरकारमा बसेपछि अर्को 1.5 वर्ष शेरबहादुर देउवालाई हस्तान्तरण गर्ने भन्ने सहमति हो।
हजुर हजुर।
तर आम मान्छेहरू के भन्छन् भने खिचिट्युरी गर्छन् कि कसरी नेपाली कङ्ग्रेसका शेरबहादुर देउवाको पालो आउला र उहाँले केपी ओलीजीले यति सजिलै ल तिमी आएर यहाँ बस भनेर प्रधानमन्त्रीको कुर्सी खाली गरिदिनुहुन्छ र शेरबहादुरजी त नेपाली कङ्ग्रेस त हेरे हेरै हुन्छ त भनेर आम मान्छेहरूले यो आशंका व्यक्त गर्दै हिँडेको चाहिँ मैले सुन्छु। अब म्यामले यो विषय हेर्नुहुन्छ कसरी?
मलाई यो विषय चाहिँ यो राजनीतिक विषयवस्तु, यो राजनैतिक दस्तावेज, यो राजनैतिक दस्तावेज अदालतमा पनि दर्ता हुँदैन है। सही कुरा चाहिँ यो राजनीतिक इमान्दारितामा चल्ने हो।
हुँदैन, हुँदैन,
राजनीतिक बेमानीको लागि मैले पनि भने अदालतमा मुद्दा चल्ने विषय पनि होइन, कार्यान्वयन गर्ने विषय पनि होइन।
होइन
जहाँसम्म लाग्छ यति राजनीतिक बेमानी नहोला, हामी आशावादी छौँ, हामी चाहिँ निराशावादी छैनौँ। यतिको बेमान अझसम्म हुँदैन होला भन्ने पक्षमा, हुँदैन होला भन्ने पक्षमा नेपाली काङ्ग्रेस दृढ छ। नेपाली काङ्ग्रेसको सदस्य सभापतिज्यूले पनि हाम्रो चाहिँ दृढ इच्छा छ, दृढ समर्थन छ भन्नु नै भएको छ।
भन्नुभएको छ।
त्यसकारण मैले यो विषयलाई म बेइमानीको कुराबाट पहिला सुरु गर्दिनँ, इमान्दारिताबाट सुरु गर्छु। बेइमानी नै भयो भने त के गर्ने त, अहिले नै अनुमान गर्ने कुरा चाहिँ होइन। त्यो
त्यसमाथि शङ्का गर्ने, अहिले नै शङ्का गर्ने न बेला आयो न समय आयो, होइन?
समय आयो, अहिले नेपाली काङ्ग्रेसले त्यो आकलन गर्दैन।
हस् त मान्यज्यू, अब निकै व्यस्तताका बिच चाहिँ समय प्रदान गर्नुभयो, यहाँसम्म आइदिनु भयो र एउटा संवैधानिक प्रावधानका बारेमा हामीले चर्चा परिचर्चा गऱ्यौँ। सम्बन्धित व्यक्तिको यसतर्फ ध्यानाकर्षण होस्। अब समय प्रदान गर्नुभएकोमा मेरो व्यक्तिगत र सम्पूर्ण योहो टिभी टिमको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।
मलाई पनि तपाईँले तपाईँको यो महत्त्वपूर्ण टेलिभिजन मार्फत सम्पूर्ण दर्शकहरूको माझमा आफ्नो भनाइ राख्ने जुन अवसर दिनुभयो, त्यसको लागि विशेष तपाईँ र तपाईँको टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु।
अब म्याडमलाई चाहिँ एउटा डिस्काउन्ट कुपन छ, त्यो उसमा कृष्ण पार्वती चोक छ त्यहाँ छैन, कृष्ण पार्वती चोक कमल पोखरी नेरी भनौँ, त्यसमा चाहिँ हेल्थ वे डेन्टल केयर छ।
कृष्ण पार्वती चोक कहाँ हो? ए कमल पोखरीको।
उहाँहरूले हाम्रो डिस्काउन्ट कुपन तपाईँका गेस्टहरूलाई उपलब्ध गराइदिनु होला, हामी डिस्काउन्ट अफर गर्छौँ यो डेन्टल ट्रिटमेन्टमा भन्नुभएको छ।
हजुर, डेन्टल ट्रिटमेन्ट। हजुर
यो चाहिँ उहाँहरूको भनाइ अनुसार नै मैले म्याडमलाई हस्तान्तरण गरेँ। म्याडम अथवा अरू कसैलाई पनि पठाउनु भयो भने
हजुर, ल thank you, हामीले यो सुविधा पनि पाउने भयौँ।
हो।
Thank you.
हस् त दर्शकवृन्द, अब आज हामी सुशीला थिङसँग बसेर चाहिँ केही क्षण संवैधानिक प्रावधानको बारेमा कुराकानीहरू हामी गऱ्यौँ। फेरि अर्को दिन अर्को व्यक्तिसँग अर्को प्रसङ्गमा जोडिने नै छौँ। त्यतिन्जेल यहाँहरू योहो टेलिभिजन HD हेर्दै गर्नुहुनेछ। हस्त नमस्कार।